हाम्रो आजका प्रमुख अतिथिज्यू श्रमका पिता धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूको पनि उपस्थिति भइसकेको छ। अब केही बेरमा नै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनेछ भन्ने म सम्पूर्ण उपस्थिति आमाबा तथा दाजुभाइ दिदीबहिनीलाई म सहर्ष जानकारी गराउँदै यो माइक्रोफोन म आजका हाम्रा अतिथि धरान इटहरी नगरपालिकाका हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष देवराज गुरुङज्यूलाई म दिन चाहन्छु।
धरानको पुनर्गठन कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका सदस्य मेयर हर्क साम्पाङज्यू, उहाँ भर्खरै यहाँ प्राङ्गणमा आइसक्नु भएको मैले पनि देखेको छु। चाँडै नै उहाँ अतिथिको आसन ग्रहण गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण विशेष अतिथि, अतिथिज्यूहरू र खास गरी तपाईँ कर्मयोद्धाहरू, तपाईँ श्रमदाताहरू, तपाईँ सामाजिक अभियन्ताहरू, यो देश बनाउने अठोट र सङ्कल्प लिएर यहाँ आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई म जय श्रमदानको अभिवादन टक्र्याउन चाहन्छु। हामी सबै चुलमुलाइरहेका छौँ। स्वतन्त्र भनेको जे सत्य हो, जे गलत हो, गलतलाई गलत, सत्यलाई सत्य भन्ने, कसैको कुरा नसुन्ने, त्यही हो। अनि नागरिक भनेको यो देश नेपालको सार्वभौम सत्ता सम्पन्न नागरिक, हामी नेपाली नागरिक, स्वतन्त्र नागरिकहरूको जमात हौँ। यो स्वतन्त्र नभएर झोला बोक्ने साथीहरूले उनीहरूको दिमागलाई स्वतन्त्र राख्न सकेन। अनि माथिका उसका टाउकेहरूले जे जे भन्यो उसलाई मन्न पनि नपरे पनि यहाँ स्थानीय तहमा गाली खाइ खाइ पनि आफ्ना टाउकेहरूले भनेको, आफ्ना नेताहरूले भनेको मानेर जे पाए त्यही गलत कामलाई पनि सही हो सही हो, सही कामलाई पनि गलत हो गलत हो, बाँदरले जस्तो झुन्डिएर गेट भत्काउनुलाई नि सही हो सही हो, जङ्गलमा गएर पानी खुवाउनुको लागि दुःख गरिरहेको कामलाई पनि जङ्गली मेयर जङ्गल जा जङ्गल जा भनिहाल्छ। त्यो माथिको उसका टाउकेहरूले यसलाई जसरी पनि समाप्त पार त गलत हो गलत हो भनेर भन भनेर अराएको हुनाले उसलाई चाहिँ मनमा यो त पानी खुवाउन लिएर गएको हो, यी सारा श्रमदाताहरू पानी खुवाउनु गएको, अनि जङ्गली मेयर जङ्गल जा जङ्गल जा भनेको त ती सारा श्रमदातालाई पनि जङ्गल जा जङ्गल जा भने हो नि त। अब सबै धरान जङ्गल जानु, खाली गर खाली गर भने त त्यो दुई चारजना झोलेर मात्रै बस्ने हो कि हामी धरानमा, होइन? अचम्म छ। त्यसो भएको हुनाले स्वतन्त्र नागरिक समाज अब धरानमा मात्रै रहेन, त्यो इटहरीमा नि छ, भद्रपुरमा पनि छ, महेन्द्रनगरमा पनि छ, अनि यो पश्चिम इलाममा पनि छ। अनि पश्चिम यहाँ कास्कीको कता पनि एकजना सम्झी खत्री भन्ने साथीले हाम्रो नागरिक समाज इटहरीको पेजलाई लाइक गरिवरी उहाँको सबै गतिविधि आउँछ, उहाँले भटाभट पहाडहरूमा बाटो बनाउँदै हुनुहुन्छ। काठमाडौँमा पनि फेरि श्रमदान सुरु भएको छ। अब श्रमदान कहाँ सुरु नहुने भन्ने पो कुरा आयो त, होइन? भनेपछि साथीहरू त आत्तिरहेको छ, यहाँ गेट हल्लाउन थालिसक्यो, नाङ्गै भएर चाहिँ नाङ्गे झार भएर बेश्रम भएर गेट हल्लाएर माथिबाट बाँदरले जस्तो गतिविधि गर्न थालिसक्यो। त्यो आत्तिएको मनस्थिति हो कि होइन? भनेपछि जहाँ फल लागेको छ त्यहाँ झटारो हान्छ नि त। फल लागिरहेको छ, पाकिरहेको छ, हामीले जे गरिरहेको छौँ सत्य गरिरहेको छौँ, सही गरिरहेको छौँ भन्ने कुरा त्यसबाट पनि प्रमाणित हुन्छ। हाम्रा विरोधीहरू यो देश खोक्रो बनाउनेहरू आत्तिरहेका छन्। उनीहरू त साँच्चै भन्यो भने निद्रा पनि लाग्छ लाग्दैन। तपाईँले यो दोकानहरूमा सबै औषधि दोकानहरूमा सोध्नु होला, अचेल भोलि निद्राको औषधि कतिको बिक्छ भन्यो भने मलाई लाग्छ अलिक।
सल्लाह दिनेले खाएछ 3 करोडमा त यहाँ कोका पानी 98 दिनमा आयो, पानी नै आएन, त्यो 15 करोड सुहाएर रहेछ। यहाँ अहिले भाइरल भएको छ नि होइन, पानी नै आएन 15 करोड सुहा, के गरेर भन्दा सल्लाह दिएको अरे कन्सल्टेन्सी, अनि 15 करोड सुहा, अनि 3 करोडमा चाहिँ फेरि यहाँ पानी आइसक्यो, खाइसक्यो, त्यही मान्छेले खाएको है। फेरि उनीहरूलाई मनमा लाज चाहिँ हुन्छ होला, अलिअलि सरम लाग्छ होला। 15 करोडमा हामीले मात्रै सल्लाह मात्रै लियौँ यार, 15 करोड तिरेर। हुन त तपाईँ हामी सबलाई थाहा छ नि, त्यो 15 करोड सल्लाह दिनेलाई होइन, सल्लाह दिने त शीर्षक मात्रै हो, खाने त तिनै हुन् होइन, खाने त तिनीहरूले खाएको हो नि। त्यो त केही न केही शीर्षक त राख्नु पऱ्यो। मैले जाँड खाएँ, मैले 1 करोड पैसा गोजीमा हालेँ भनेर शीर्षक त राख्नु मिल्दैन। नमिलेपछि सल्लाह दिएको, सल्लाह दिनेलाई 15 करोड दिएको लु ज्या, हामी दानी छौँ नि त भनेर उनीहरूले दिएको भनेर शीर्षक बनाएर खाँदा चाहिँ कममा खाएको हो नि। हो, यो व्यथिति, विसङ्गति, यो भ्रष्टाचार, यो अनियमितता, यो कमिसनखोरी, यो निमाट्यान नपार्नको निम्ति नै स्वतन्त्र नागरिक समाजको गठन भएको हो। यो अब देशभरि कसैले रोकेर, कसैलाई रिस उठेर, कसैले गेट हल्लाएर, कसैले जङ्गली मेयर जङ्गल जा जङ्गल जा भनेर चाहिँ नारा लाएर रोकिनेवाला छैन। रोकिन्छ त? रोकिँदैन। सही काम सही नै हो। नेपाली जनताहरूमा एक किसिमको उकुस मुकुस भइरहेको छ, यो सही काम र यो सही दिशा चाहिँ यसरी हो भनेर देखाउने मान्छे को आउला त भनिरहेको बेलामा पूर्वबाट हर्क साम्पाङ, मध्यबाट बालेन शाह, पश्चिमबाट गोपी हमालहरू जस्ता व्यक्तित्वहरू अब जागे। सबैतिरबाट उठाएर अब यी जुन थोत्रा नेताहरू जुन ढाड पनि कुप्रो बनाएर औँला पनि कित्रिक्क पारेर उठाएर हिँडिरहेछन् नि, झोला बोकाएर कसैलाई अब जागिर लगाइदिएको होला, कसैको मुद्दा मिलाइदिएको होला, कसैलाई के के गरिदिएको होला, त्यही आधारमा जसलाई उनीहरूले चाहिँ त्यो अनुचित उपकारहरू गरेको छ तिनीहरू मात्रै उनीहरूको साथमा छ। अब स्वतन्त्र न्यायसङ्गत, न्यायप्रिय, सही हुनुपर्छ, निष्पक्ष सोच राख्ने सबै जनताहरू अब हामीसँग छ, तपाईँ हामी हो। उनीहरूको सकिने दिन आयो, त्यसैले उनीहरू बौलाएर जे पाए त्यही गर्दैछ। धरानमा हामीले देखिरहेको छौँ। अनि यो जनता के उल्लु हो कि क्या थाहा छैन क्या, उनीहरूले सही गरिरहेछ गरिरहेछ, तर पनि गर्न छोड्दैन। गर्नुको विकल्प रहेन नि त उनीहरू। अब सकिनुभन्दा त मर्नुभन्दा अगाडि छटपटाउनु त पऱ्यो नि, त्यो खालको कामहरू भइरहेको छ। त्यसैले स्वतन्त्र नागरिक समाज इटहरीमा पनि गठन भएको छ। श्रम गरेर यो देशलाई समुन्नत बनाउने अठोट र सङ्कल्प लिएर हामी जुन हिसाबले अघि बढिरहेका छौँ, अब यो नै अन्तिम विकल्प। यसको अरू त्योभन्दा राम्रो उपाय तिमीसँग छ भने भन हामीलाई साथी हो, गेट हल्लाउनु छोडेर बरु हामीलाई भन, हामी मान्छौँ, हामी त स्वतन्त्र विचार राख्ने मान्छे, तिमीले सही भनेकोलाई सही भन्छौँ, तर तिमी सही त कहिले भन्दैन त? कहिले सही भन्छ र सही भनौँ, सही भन्छ र सही भनौँ भने कहिले भन्दै भन्दैन। उता भरि के भन्छ तपाईँहरूले, कहाँ एउटा स्वच्छ पानी शुद्ध पानी खुवाउन बन्द गर बन्द गर भनेर नारा लगाएको पनि देखियो होइन। के भयो, विवेक नै गुमाइसक्यो कि के हो? स्वच्छ शुद्ध पानी खानु बन्द गर बन्द गर भन्ने हो? त्यस्तो पनि नारा हुन्छ? अचम्म खालको। भन्नु मतलब त्यसको मतलब उहाँहरूले मानसिक सन्तुलन गुमाइसकेको भन्ने कुरो त प्रमाणित हुन्छ नि त। भरे उहाँहरूले आफैले नि हेर्नुभयो होला नि, ओहो खत्तम गरेको छु नि, सबैले क्यामेरामा क्याप्चर गरिगयो, अब त्यसलाई फेरि फर्काउनु नि मिल्दैन। भन्न त भनिगयो, थोप्रा पनि देखिगयो, को थियो भन्ने पनि थाहा छ होइन। अनि अब ती साथीलाई यसो गेटबाट बाहिर हिँड्दै गरेर देख्नु त हजुर भन्ने शुद्ध पानी बन्द गरेर हिँड्नु भयो क्या भन्नु पर्ने भयो नि होइन। धरानमा त शुद्ध पानी बन्द गर बन्द गर भनेर तपाईँले भयङ्कर नारा लाउनु हो भनेपछि तपाईँ पनि शुद्ध पानी बन्द गरेर हिँड्नु भयो क्या हो काम? अचम्म खालको गतिविधिहरू भइरहेछ। यो एउटा सामान्य मान्छे होस हवाससँग भएको मान्छेले गर्ने खालको छैन क्या त्यो काम।
यो केले भयो त? हिजो त त्यस्तो थिएन साथीहरू, अलिअलि सन्तुलित नै थिए। आज त सन्तुलनै गुमाएर जे पाए त्यही भन्नु थालेछ। अब लुगा सुगा खोलेर गेट हल्लाउँदैछ। त्यो बाँदरले जस्तै गतिविधि थिएन, ठ्याक्कै एउटाले त हनुमानको सँग तुलना पनि गरेको थियो, अनि उसले पनि हेऱ्यो होला त्यो तुलना मिल्न चाहिँ मिल्दो रहेछ भनेर। त्यो कहीँबाट किनेर ल्याएको एउटा ट्यापी साथी जस्तो लाग्थ्यो त्यो। अरू पनि चढ्नु त त्यत्रो साह्रो जोसिलो विरोधै गरेको हो भने होइन, त्यो एउटालाई मात्रै किन चढ्नु लगाएको त? उसलाई पैसा दिएर चढ्नु लगाएको त उसको कामै ड्युटी नै त्यही थियो। त्यो दिन आउनुको अर्थ नै त्यही हो कि उहाँ त लुगा खोल माथि 20 हल्लाएर अनि एकछिन पछाडि पिटेर चाहिँ सुम्लाई सुम्ला भएर भनेर फेरि फोटो पनि टाँसेछ माथि। होइन, यो के पिटेको देख्नुभयो तपाईँ? कसले पिट्यो, कहाँ पिट्यो? खै उफ्रेको त उहीँ माथि। बरु हात काटेको भएदेखि सुइरोले घोपेको भएदेखि घोपे नि होला, उहाँले माथि माथि चढ्दै हुनुहुन्थ्यो नि त होइन। तर